वैदेशिक रोजगारको क्षेत्रमा विशेष गरी स्वास्थ्य परीक्षण गर्ने विषयवस्तु अन्य विषयवस्तुभन्दा संवेदनशील भएको कुराहरू सबैले मनन गर्दै गर्दा पनि सम्बन्धित निकायहरू र सीमित व्यक्तिहरूको कारणले गर्दाखेरि हामी यो क्षेत्रलाई अझै पनि व्यवस्थित, मर्यादित, सर्वसुलभ, सहज रूपमा प्रदान गर्न नसकिरहेको कुरा तपाईहरूले पनि बुझ्नुभएकै छ। तत्कालीन अवस्थामा मलेसिया देशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने विषयमा कानुनको धज्जी उडाउँदै अनैतिक साँठगाँठ सहित एउटा नमुना कार्यक्रमको रूपमा 6 महिनाका लागि मात्र भनेर व्यापक असहमति राख्दा राख्दै लागू गरिएको सिन्डिकेट विरुद्धको महाअभियानमा हामी सबै एक ढिक्का भएर लागिरहेका छौँ र मलेसिया लगायत अन्य देशमा भएको सिन्डिकेट अन्त्य नहुन्जेलसम्म हामी लागिरहने प्रण पनि गर्दछौँ। हामीले हाल नेपालमा दर्ता भई सञ्चालनमा रहेका 212वटा स्वास्थ्य संस्थाहरू छन्, जुन नेपाल सरकारको श्रम मन्त्रालय अन्तर्गत दर्ता भई सूचीकृत भई सञ्चालनमा रहेका छन्। यी संस्थाहरूले अहिलेसम्म हरेक पक्षबाट चाहिँ विभेदकारी कुराहरू भइरहेको कुरा हामी गरिरहेका छौँ। त्यसले गर्दाखेरि संस्थाहरूले पाउनुपर्ने समान हक अधिकारका कुरा, खुल्ला प्रतिस्पर्धा तथा लगानीको सुनिश्चित गर्नुपर्ने अवस्थाहरूमा देशैपिछेको सिन्डिकेट खडा गरी मूल्यमा समेत कार्टेलिङ गर्ने गरी यसमा पनि विशेष गरी 36वटा स्वास्थ्य संस्थाहरू मलेसियाको लागि, 19वटा स्वास्थ्य संस्थाहरू गामका संस्थाको नाममा काठमाडौँमा मात्रै केन्द्रित भएर केन्द्रीकृत प्रणालीमा श्रमिकहरूको पहुँचभन्दा दूर दराजमा रहेको कुरा राज्यको नीतिभन्दा विपरीत रूपमा एउटा सिन्डिकेटधारी संस्थाको रूपमा सञ्चालन भइरहेको कुरालाई तत्काल बन्द गरिनुपर्छ भन्ने हामीले जमर्को राखेका छौँ र यो पनि हामी यस नेपाल मेडिकल व्यवसायीको तर्फबाट, सङ्घको तर्फबाट हामी राख्न चाहन्छौँ। र सिन्डिकेटमा अहिले रूपहरू परिवर्तन भइरहेका छन्, बहुरूपी रूपमा चाहिँ उहाँहरू प्रस्तुत भइरहनु भएको छ। एउटा देशमा सीमित नभएर विभिन्न देशहरूको सिन्डिकेट गर्ने कुरामा उहाँहरू लागिरहनु भएको छ। देशकै कानुन फेरबदल गरेर सिन्डिकेट लगाउने विभिन्न संस्था व्यक्तिहरू मिलेमतोमा रोजगारमा हुने रोजगारदाता मुलुकले नै फलानु फलानु मेडिकल सेन्टरहरू चाहिँ स्वास्थ्य परीक्षण गर्न भनेर तोकिदिने प्रवृत्ति पनि अहिले बढिरहेको छ। यो किसिमले हेर्ने हो भने हामीले गरेको लगानी एकातिर छ र हामीलाई लगानी पछाडि काम गर्न पर्ने वातावरण निर्माण गर्नुपर्ने ठाउँमा हामीलाई चाहिँ खालि यस विषयवस्तुबाट चाहिँ दिग्भ्रमित गरिरहने र लगानीको सुरक्षित नगर्ने कुरा राज्यबाट महसुस गरिरहनु भएको छ।